दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई स्वागत छ। हामीले स्थानीय तहमा हुने विकास निर्माण र स्थानीय जनप्रतिनिधिहरूले यो करिब 3-3.5 वर्ष व्यतीत गर्दा जनताका इच्छा आकांक्षा कति पुरा गरे भनेर स्थानीय तहमा रहेको एउटा स्थानीय सरकारको रूपमा रहेको पालिकाहरूको प्रमुख, उपप्रमुख र विभिन्न व्यक्तिहरूसँग छलफल बहस निरन्तर रूपमा गरिरहेका छौँ। आजको संस्करणमा हामी प्रदेश नम्बर 1 धनकुटा जिल्लामा पर्ने महालक्ष्मी नगरपालिकाका मेयरसँग कुराकानी गर्नेछौँ। महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो नगरमा के कस्ता कार्य गर्नुभएको छ र उहाँको लक्ष्य उद्देश्य अनुसार काम भएको छ कि छैन, यो 4 वर्षै पुग्न लाग्दा उहाँको कार्यकाल कसरी व्यतीत भइरहेको छ, यो विषयमा पनि समीक्षा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदेश नम्बर 1 धनकुटा महालक्ष्मी नगरपालिकाको मेयर तपाईँ यति बेला सङ्घीय राजधानी काठमाडौँमा आउनुभएको छ। सङ्घीय राजधानीमा आएर के गर्न आउनुभएको?
खास गरेर हामीले आउने ठाउँै कि सङ्घीय राजधानीमा कि प्रदेश राजधानीमा सबै चिज यहीँ प्राप्त हुन्छ, सबै चिज यहीँ छ भनिसक्यो भने त हामीले आउनै पर्यो। खास गरेर अहिले नेपाल सरकारको केन्द्रीय सरकारको बजेटहरू बन्दैछ। ती बजेटहरूमा हाम्रा योजनाहरू हामीले हिजो चाहिँ के भने जनता सामु चाहिँ के भने यो गर्छौँ त्यो गर्छौँ भनेका छौँ। ती पुरा गर्ने सन्दर्भमा अहिले विभिन्न खालका मन्त्रालयहरूमा चाहिँ के भने भेटघाट गरेर हाम्रा महालक्ष्मीका चाहिँ के भने विकास र समृद्धिका लागि योजनाहरू समावेश गर्न सकिन्छ कि भन्ने मनसायका साथ काठमाडौँ आएको।
यो सङ्घीय संरचना गइसकेपछि फेरि पनि सङ्घीय राजधानीमा धाउनुपर्ने बाध्यता हो कि रहर हो तपाईँहरूको?
बाध्यता।
किन बाध्यता?
सबै यहीँ छ। हामी यस्तो भयो, तपाईँलाई हाम्रो तिनवटा सरकारको चाहिँ के भने परिकल्पना भयो। संविधानले पनि सङ्घ, प्रदेश र स्थानीय सरकार भनेर चाहिँ के भने उल्लेख भएको छ। प्र्याक्टिसमा पनि त्यो ल्याउन खोजिएको चाहिँ छ, तर पूर्ण रूपमा चाहिँ के भने स्थानीय सरकारलाई सबै चिजहरू चाहिँ के भने प्राप्त छैन। त्यो नभइसकेपछि हामीले त आउनै पर्यो, केन्द्रमा आउनै पर्यो, सङ्घमा आउनै पर्यो, हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू त्यहाँ समावेश गर्नै पर्यो। अवस्था त्यस्तो छ।
फेरि पनि बजेटको लागि, विकास निर्माणको लागि तपाईँ सिंहदरबारप्रति नै निर्भर हुनुभयो। अनि तपाईँहरूले चुनाव हुँदाखेरि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा त सार्थक भएन।
यो नयाँ अहिले हामी प्र्याक्टिसमा पनि छौँ। खास गरेर केही कानुनी आधारहरू चाहिँ तय भएका छन्, तर त्यसले हामीलाई पुगेन। किनभने हाम्रा जनताहरूको थुप्रै आकाङ्क्षाहरू छन्, थुप्रै चाहनाहरू छन्, हामीले गर्नुपर्ने थुप्रै चिज छ। ती सबै चिजहरू हामीले स्थानीय तहबाट पुरा गर्न सक्दैनौँ। खास गरेर हामीसँग आर्थिक स्रोत छैन, हामीसँग चाहिँ के भने पर्याप्त बजेटहरू छैन। पैसा नभइकन, बजेट नभइकन, ढुकुटी नभइकन हामीले काम गर्न सक्दैनौँ र त्यो त जहाँ छ त्यहाँ हामीले कुद्न पर्ने त्यो छ। अब सिंहदरबारको अधिकार तलसम्म गाउँसम्म भन्ने नारा हामीले पनि लगायौँ, सबै राजनीतिक दलहरूले पनि लगाउनु भयो। अब पुरै त्यो चाहिँ के भने अहिले हामीले त्यसरी नै सबै चिज ती प्राप्त हुन्छ भनेर चाहिँ के भने भन्न नसक्ने अवस्थामा छौँ।
अब अलिकति तपाईँको यो 4 वर्ष कार्यकालको विषयमा शिक्षा, स्वास्थ्य, खानेपानी विषयमा क्षेत्रगत रूपमा कुरा गरौँ। शिक्षाको अवस्था के छ धनकुटाको महालक्ष्मी नगरपालिकामा?
हामीसँग शिक्षामा पनि थुप्रै समस्याहरू थिए। ती समस्याहरू समाधान गर्नुपर्छ भन्ने मनसायका साथ केही प्लानिङहरू हामीले गऱ्यौँ। खास गरेर हाम्रो शिक्षाको समस्या भनेको विद्यालयहरू छन्, टिचरहरू त्यहाँ हुनुहुन्न, विद्यालयहरू छन्, विद्यार्थीहरू त्यहाँ हुनुहुन्न। जहाँ विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ चाहिँ के भने विद्यालयका भवनहरू पनि छैनन्, टिचरहरू पनि यथेष्ट छैनन्। त्यसलाई पहिलो प्राथमिकतामा मिलाउनुपर्छ, समायोजन गर्नुपर्छ भन्ने मनसायका साथ हामीले केही प्र्याक्टिसहरू अगाडि बढाएका छौँ। अर्को चिज, विद्यालय भनेको एउटा सरकारी कार्यालय हो भनेर पनि चाहिँ के भने बुझाइ भएन। एउटा सरकारी कार्यालय हो भन्ने बुझाइ यहाँभन्दा अगाडिदेखि भएको थियो भने विद्यालयको स्तर उन्नति राम्रै ढङ्गले हुन्थ्यो। र यसलाई हामीले यो पनि सरकारी कार्यालय हो होइन, केन्द्र, प्रदेश, स्थानीय जसले चाहिँ जसरी हेरे पनि, जसले जहाँ जसरी सपोर्ट गरे पनि पहिलो चिज यो सरकारी कार्यालय हो र यसलाई व्यवस्थित बनाउनुपर्छ भनेर हामीले चाहिँ के भने हेऱ्यौँ। र हामीले खास गरेर अहिले नयाँ जेनेरेसनहरूलाई यो चाहिँ के भने विज्ञान प्रविधिसँग जोडिएको छ र चाहिँ के भने विकासका थुप्रै आयामहरू चाहिँ के भने प्राप्त भएको छ, थुप्रै चिजहरू देखिन्छ। त्यसलाई हामीले कसरी लिङ्केज गराउने हाम्रा विद्यालयहरूमा, हाम्रा विद्यार्थीहरूमा भन्ने हाम्रो चाहिँ के भने त्यतापट्टि पनि हामीले ध्यान दिएका छौँ। र खास गरेर हामीले महालक्ष्मीको शैक्षिक विकास तथा साक्षरता सुधार आयोजना भनेरै कार्यक्रम चाहिँ के भने अगाडि बढायौँ। त्यसमा टिफिनकारी बाँड्नेदेखि लिएर घरमा जे पकाइन्छ विद्यालयमा त्यही खाइन्छ भन्ने नाराका साथ घरको खाजा खुवाउँ, जङ्क फुडको अन्त्य गरौँ भन्ने एक किसिमको चाहिँ के भने हामीले सुरुवातबाटै गऱ्यौँ। र अर्को अब माथिल्लो कक्षालाई भन्दा पनि तलको कक्षा खास गरेर बाल शिक्षाबाटै हामी हेरौँ, बाल शिक्षाबाटै चाहिँ त्यसलाई स्तर उन्नति गरौँ भन्ने मनसायका साथ हामीले कक्षा कोठा डेकोरेसनदेखि लिएर बालबालिकालाई चाहिँ के भने त्यहाँ आवश्यकता पर्ने काइँयो, ऐना, नङ काट्नेदेखि लिएर स्मार्ट टिभीसम्म लिएर तपाईँलाई कक्षाको डेकोरेसन त्यही अनुसारले चाहिँ के भने गराएर त्यसलाई मन्टेसोरी माध्यमबाट अगाडि बढाउन सकिन्छ कि भनेर हामीले प्रावि तहलाई त्यो हिसाबले हेऱ्यौँ। र अर्को चिज मैले अघि पनि भने, हाम्रा विद्यालय सरकारी कार्यालय हुन् भन्ने मानसिकता चाहिँ के भने कसैसँग पनि रहेन। यसलाई हामीले त्यहाँ लिङ्क गर्नुपर्छ भन्ने हिसाबले एउटा कम्प्युटरसम्म छैन, एउटा प्रिन्टरसम्म हाम्रो विद्यालयमा छैन, एउटा क्वेसन पेपर चाहिँ के भने टाइप गर्नु पऱ्यो भने कहाँ सहरका बजारका चाहिँ के भने इन्स्टिच्युटहरूमा धाउन पर्ने बाध्यतात्मक अवस्था छ। त्यसलाई पहिले हामी चाहिँ के भने त्यो फुलफिल गरौँ भनेर हामीले आधारभूतलाई होइन माविलाई त्यो खालको व्यवस्थापन गऱ्यौँ भन्यौँ। र उच्च माविबाट हामीले स्मार्ट बोर्डसहित होइन यो टेक्नोलोजीसँग जोडेर नेटहरूको व्यवस्थापन गरेर चाहिँ के भने अनलाइन कक्षाहरू हुन्छ कि स्मार्ट बोर्डबाट चाहिँ पेपरलेस बनाएर लिएर जानुपर्छ भनेर अभियान मात्रै सुरुवात गरेका छौँ, पुरा भएको छैन। अब म भन्दैछु, अब यता निमा के अरे आधारभूत विद्यालयहरूमा कम्तीमा सरकारी कार्यालय हुन् भनेर बनाऊ, बाल त्यो तल बाल शिक्षादेखि प्रावि लेभलहरूलाई एउटा चाहिँ के भने नयाँ ढङ्गले व्यवस्थापन गरौँ भनेर लाग्यौँ। र मलाई सबै विद्यालयहरूमा कम्तीमा चाहिँ के भने भवनहरू बनाऊ होइन। अब विद्यार्थी छैनन् र चाहिँ के भने त्यहाँ भवनको आवश्यकता त्यति धेरै छैन भने भएकालाई चाहिँ के भने त्यसलाई व्यवस्थापन गरौँ र यो हिसाबले चाहिँ के भने शिक्षालाई लिएर जाउँ भनेर हामीले शिक्षामा केही रूपान्तरणका कामहरू अगाडि बढाएको छौँ।
तपाईँको नगरपालिकामा चाहिँ निजी विद्यालयहरू कति छन्?
फाटाफुट्टै एक दुईवटा छन्, तर त्यस्तो
तैपनि विद्यार्थीहरूको आकर्षण चाहिँ निजी विद्यालयप्रति छ।
विद्या त्यो त छ, त्यो छ।
यो देशैभरिको समस्या हो, किन त्यसो हुन्छ?
हामीले त्यो गुणस्तर समस्या हामीले खास गरेर हामीले गुणस्तर दिन नसकेर पनि हो र त्यसलाई चाहिँ के भने यो अनुगमनको पाटो, नियमनको पाटोमा हामीसँग कमजोरी छ होइन, त्यो कमजोरीका कारणले पनि हो। र अर्को चिज के छ भने हामीसँग पुराना टिचरहरू हुनुहुन्छ, हाम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले हामीले अपडेट बनाएर लान सकेका छैनौँ र सक्दैनौँ पनि होइन। अब हुँदाहुँदैको दरबन्दीमा हामीले नयाँ फ्रेस मान्छे राख्न पनि सक्दैनौँ, त्यो पनि एउटा छ। भनिसकेपछि अनि अब यो के रहेछ भने सरकारी प्रविधि अलिकति चाहिँ के भने त्यहाँ थोरै गरेर जोडी पनि हाल्छ, रै पनि मिहिनेत भइरहेछ, मिहिनेत गरिरहनु भएको छ, टिचर साथीहरू पनि लागिरहनु भएको छ, विद्यालयको प्रशासक पनि लागिरहनु भएको छ, हाम्रो चाहिँ के भने अभिभावकहरू पनि लागिरहनु भएको छ। र कसरी हुन्छ छिटोभन्दा छिटो महालक्ष्मीमा शैक्षिकको चाहिँ के भने विकास गर्ने गरी त्यो गतिविधिहरू अगाडि बढाउने गरी र नयाँ चिजहरू कसरी भित्र्याउन सकिन्छ भन्ने मनसायका साथ हाम्रो सिँगै टिम चाहिँ के भने लागिरहेछ। अब सबै कहाँ गएर जोडिन्छ त भन्दा बजेटसँग गएर जोडिन्छ, अर्थमा गएर जोडिन्छ।
अर्थमा गएर जोडिन्छ,
हामीसँग यथेष्ट बजेट नभएको कारणले हामीले त्यति धेरै सोचेका कामहरू गर्न सकेका छैनौँ, तर पनि यो 3 वर्ष 4 वर्षमा आमूल परिवर्तन चाहिँ भएको छ।
त्यो अनुभूत जनताले गर्न पाएका छन्। अलिकति भौतिक पूर्वाधारको कुरा गरौँ। यो महालक्ष्मी नगरपालिकामा सडकको अवस्था के छ?
सडकको अवस्था हामी जतिखेर निर्वाचित भएर आयौँ सबै गाउँ हामी हिँडेर डुलेका छौँ, हिँडेरै पुगेका छौँ।
कतिवटा तत्कालीन समय कतिवटा गाउँपालिका गाउँ गाविस बनाएर तपाईँले
म हाम्रा 6वटा गाविसहरू चाहिँ के भने चानमा, डाँडागाउँ, मारेकटरे, मूर्तिढुङ्गा, अर्खौले जितपुर र लेगुवा मिलाएर 6वटा गाविसहरू मिलेको हो। पहिलेको दुईवटा इलाका हो, 10 नम्बर इलाका र 11 नम्बर इलाका हो। हाम्रो ओल्लो गाउँ र पल्लो गाउँ जोडिन नै समस्या थियो होइन। अहिले कम्तीमा हामीले सबै वार्ड कार्यालयबाट वा वार्डको सदरमुकाम भनौँ न, वार्डको केन्द्रबाट हामी चाहिँ के भने सर हिँड्न सक्ने वातावरणसम्म बनाएको छौँ। हामीले विभिन्न खालका एनजिओहरू, आइएनजिओहरूसँग पनि कोअर्डिनेसन गऱ्यौँ, नेपाल सरकार, प्रदेश सरकार होइन, केन्द्र सरकार, प्रदेश सरकारसँग पनि गऱ्यौँ। अन्त खोज्न पर्ने चाहिँ के भने खोज्ने कुरा पनि गऱ्यौँ र हामीले ठुल्ठुला बाटाहरू चाहिँ के भने धेरै ठुलो पिच गर्न नसके पनि हामीले प्रयत्न गरिरहेछौँ। एउटा बाटो पिच भइरहेछ हाम्रो यता लेगुवा दमारबाट डाँडागाउँ जाने बाटो भन्छौँ हामी, चानुवा डाँडागाउँ हुँदै मुढे शङ्खसर निक्लिने त्यो पिच भइराखेको छ। जितपुरको नगर केन्द्र हामी पिच गर्दैछौँ। यता चाहिँ के भने तपाईँलाई यो तल रामबजार भन्छौँ हामी होइन, अरुणको किनार, त्यो पिच हुँदैछ। नगरपालिकाको केन्द्र जाने बाटो पिचका लागि हामीले चाहिँ प्रोजेक्ट हालिसकेका छौँ, लगभग यो वर्षबाट सुरु हुन्छ। अर्को हामीसँग त्रिशुले जितपुर लेगुवा निक्लिने अर्को बाटो 33 किलोमिटर बाटो छ, त्यो पनि हामीले चाहिँ के भने पिचका लागि हालिसकेका छौँ। र अरू हाम्रो वार्डहरू जोड्ने लिङ्केज बाटाहरू छन्, ती बाटाहरूलाई पनि स्तर उन्नतिका लागि यसैका लागि म अहिले काठमाडौँ जति चाहिँ कुदिरहेको छु यसैका लागि कुदिरहेको छु भनिसके पनि अहिले हामीले लगभग लगभग हामी आइकन हामीले 150 किलोमिटरभन्दा माथि बाटो ग्राभेल सम्पन्न गरेका छौँ, ग्राभेल मात्रै। र चाहिँ के भने अरू ट्र्याक ओपन गर्ने 250 किलोमिटरभन्दा बढी बाटोहरू चाहिँ ट्र्याक ओपन भइसकेका छन्। र पिचमा पनि हामी लगभग लगभग अब यी सबै चाहिँ के भने प्रोजेक्टहरू पिच हुन सुरुवात गरिसकेपछि हामी लगभग 75-80 किलोमिटर चाहिँ के भने पिचमा जान्छौँ। यो पाइपलाइनमा भएका हुन्, तर अहिलेको अवस्था केही हुँदैछ, हामी गर्दै पनि छौँ। यो नेपालको प्रोसेस तपाईँ हामी सबैलाई थाहा छँदैछ। एउटा योजना स्वीकृत गराएर कार्यान्वयन गर्नलाई 3 वर्ष लाग्छ।
होइन मेयर साहब, नेपालको योजना यस्तै हो भनेर थाहा छ भनेर तपाईँहरूले उन्मुक्ति पाउनुहुन्छ र जस्तो एक ठाउँबाट अर्को ठाउँ जोड्ने तपाईँहरूको पुलको अवस्था नि विकराल छ, झोलुङ्गे पुल छैन, जनतालाई बाढी आउँदा बगाइरहेको स्थिति छ, त्यसलाई त तपाईँहरूले मध्यनजर राख्नु पर्यो नि।
हामी त्यसमा सिरियस छौँ, संवेदनशील छौँ। हामीले चाहिँ के भने प्रयत्न गरेर झोलुङ्गे पुलहरू पनि निर्माण भइरहेछन्, पुलहरू पनि निर्माण भइरहेछन्। अब यथेष्ट बजेट छैन, तुइन हाम्रोमा तुइन छैन, हामीसँग झोलुङ्गे पुलहरू हुन्।
तुइनहरू त बाँकी छैन तपाईँको नगरमा? छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले तुइन विस्थापित गर्ने भनेको तपाईँको जिल्ला तुइन मुक्त, वडा नगरपालिका तुइन मुक्त छ,
तुइन मुक्त छ, तुइन छैन हामीसँग।
जनतालाई असहज छैन त्यसो भने।
असहज त जनतालाई छ, तर पनि त्यो असहजलाई सहज बनाउने गरी हामीले केही झोलुङ्गे पुलहरू पनि निर्माण गरिरहेछौँ। मोटरेबल पुल पनि अहिले तत्काल हाम्रो चाहिँ के दुईवटा बन्दैछ। एउटा गाउँ हामीसँग एउटा वार्ड अलिक टाढै छ, 3 नम्बर वार्ड, जो चाहिँ अहिले अर्को जिल्ला पार गरेर जानुपर्छ। त्यसको बाटो चाहिँ के भने बनाएर हामीले लगभग यो वर्ष लेक साइड पनि पर्ने हुनाले त्यसलाई सबै सोलिङ गरेर र ग्राभेल गरेर सक्ने भनेर त्यो योजना हाम्रो भइसकेको छ। त्यहाँ एउटा लेगुवा खोलामा पुल बन्दैछ, त्यो प्रदेश सरकारको चाहिँ के भने सहयोगमा त्यो पुल बन्दैछ। त्यो पुल बनिसकेपछि त्यसलाई पनि हामी चाहिँ के भने जोडिसक्छौँ। भनिसकेपछि अब हामीसँग लगभग लगभग 12 मास चल्ने खालका चाहिँ के भने सडकहरू धेरै निर्माण भइसके। सबै वार्ड कार्यालय मार्फत वा वार्डको केन्द्र मार्फत हामी चाहिँ के भने ग्राभेल बाटो या सोलिङ बाटो नै सक्दैछौँ। केही बाटाहरू पिचमा चाहिँ के भने गइरहेछन्, पिच पनि हुँदैछ। र हाम्रा चाहिँ के भने गाउँघरभित्र छिर्ने चाहिँ के भने टोल बस्ती हामी त भनिरहेकै छौँ, 10 घर बसोबास छ भने त्यहाँ कम्तीमा हामी एम्बुलेन्स पुग्ने बाटो चाहिँ के निर्माण गर्ने त्यो अभियानमा छौँ। तर हाम्रो के छ भने मैले अघि पनि भने हामीसँग आर्थिक अवस्थाको कारणले गर्दा खोजेरै गर्नुपर्ने भएको हुनाले खोजेरै यो काम चाहिँ के भने पार लगाइरहेछौँ।
तपाईँ निर्वाचन लड्दा 5 वर्षको लागि घोषणापत्र तयार गरेर आउनुभयो, 5 वर्षभित्र महालक्ष्मी नगरपालिकालाई यो रूपमा लैजान्छु भनेर आउनुभयो हो नि, बजेट खोज्ने जिम्मेवारी तपाईँको होइन र?
हो, त्यही भएर हामी लागिरहेछौँ।
अर्को कुरा भनेको तपाईँको महालक्ष्मी नगरपालिका 9वटा वडामा विभाजित छ, 9वटा वडाको वडा कार्यालयहरू बनिसके?
भनिसके। अब केही कार्यालय केही फिनिसिङ बाँकी छ। हामीले लगभग लगभग सबै वार्ड कार्यालयहरू केही पहिले गाविस हुँदै भएका बिल्डिङहरू थिए, त्यहाँ नभएका हाम्रा चारवटा वार्डहरूमा हामीले चाहिँ नगरपालिकाकै बजेटबाट वार्ड कार्यालयहरू निर्माण गरी लगभग सकिएको छ। यही आर्थिक वर्षमा हामी बाँकी रहेका वार्डहरूमा कार्यालय सञ्चालन गर्ने गरी त्यो म्यानेज हामीले गरिसकेका छौँ।
अब अलिकति स्वास्थ्यको कुरा गरौँ। देशको स्वास्थ्य स्थिति त तपाईँलाई विदितै छ। नेपाल सरकारले 35 थरी औषधि हेल्थ पोस्ट मार्फत निःशुल्क वितरण गर्छ। तपाईँको नगरमा कतिवटा हेल्थ पोस्ट छ?
हामीसँग पहिलेका गाविसमा सबैमा एक एकवटा थियो होइन। अहिले पछि हामीले वार्ड विभाजन भइसकेपछि अरू हामीले 4 ठाउँ नगर स्वास्थ्य केन्द्र भनेर नगरपालिकाले आफ्नै लगानीमा साना साना बिल्डिङ या भाडामा राखेर हामीले चलायौँ। र अहिले हामीले नेपाल सरकारसँग समन्वय गरेर ती वार्ड कार्यालयहरू ती चाहिँ के भने वार्डमा स्वास्थ्य केन्द्रहरू पनि भवन पनि बनाइसक्यौँ। भनिसकेपछि हामीले आफै पहिल्यै वर्षबाट नगर स्वास्थ्य केन्द्र बनाएर लग्यौँ र कम्तीमा प्राथमिक उपचार हामी ती चाहिँ के भने दिलाउँछौँ भनेर त्यो हामीले गर्नै पर्ने स्वास्थ्यसँग चाहिँ के भने जोडिएर हामीले जनताको आधारभूत स्वास्थ्यको जिम्मा हामीले लिएको हुनाले काम गर्छौँ भनेर लागेको थियौँ, त्यो लगभग हामीले पुरा गऱ्यौँ। यो अरू वार्डमा हामीले सम्पन्न गरेका छौँ। हस्पिटल पनि हाम्रो चाहिँ के भने आधारभूत हस्पिटल पनि निर्माण हुने गरी शिलान्यास भइसकेको छ। हामी त्यो बनाउने गरी टेन्डरमा जाँदैछौँ। प्राथमिक स्वास्थ्य केन्द्र हामीसँग छ। एउटा वार्डमा हाम्रो चाहिँ के भने नगर स्वास्थ्य केन्द्रको भवन बन्न बाँकी थियो, यो वर्ष त्यो पनि हामी बनाउँछौँ र सबै वार्डमा हामी कम्प्लिट गर्छौँ। कार्यालयहरू स्थापना भइसकेको छ, चलिरहेछ र ठुला वार्डमा र अलिक बढी चाहिँ के भने जनताहरूले धाएर केन्द्रमा, वार्डको केन्द्रमा अर्थात् हामीले बनाएका नगर स्वास्थ्य केन्द्रमा चाहिँ के भने जानलाई अलिक समस्या भएका ठाउँमा फेरि हामीले अर्को पनि थपेर ठुला वार्डहरूमा डबल पारेर पनि हामीले नगर स्वास्थ्य केन्द्रहरू चलाइरहेका छौँ। भनेपछि हामीले स्वास्थ्यमा संवेदनशील भएरै लागेका छौँ।
धनकुटा आफैमा एउटा ऐतिहासिक जिल्ला। अब अलिकति कृषिको कुरा गरौँ, त्यहाँ कस्ता खालका उत्पादन हुन्छन् र त्यो उत्पादन प्रवर्धनको लागि, बजार प्रवर्धनको लागि तपाईँको नगरपालिकाले के गरिरहेको छ?
अब हामीसँग कृषि उत्पादन हुने जमिन पनि छ, केही ठाउँ सुक्खा पनि छ। सबै यो कस्तो रहेछ भने हामी तराईलाई हेरेर र विकसित मुलुकलाई हेरेर हामी सबै त्यो चिज अहिले भित्राउन सक्दैनौँ। तर आधारभूत रूपमा हामीले कृषकहरूलाई चाहिँ के भने सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने कामहरू पनि गरिरहेका छौँ। खास गरेर हामीसँग केही भूभाग तल अरुणको किनारमा पर्छ, त्यहाँ अलिक धानहरू चाहिँ के भने उत्पादन हुन्छ, त्यसलाई हामीले पकड क्षेत्रकै निर्धारण गरेका छौँ। मकै क्षेत्र अलिकति मकै हुने क्षेत्र छ र हामी त के भनिरहेका छौँ भने अब प्रत्येक टोल, हामीसँग टोल सुधारहरू छन्, प्रत्येक टोललाई एक एकवटा उत्पादनमा लाने र एक एकवटा पकड क्षेत्र बनाउने भनेर हामी लिएर गइरहेछौँ। हाम्रो लेक साइडपट्टि जहाँ अहिले बन्दाकोपी, आलु, अरू चाहिँ के भने काउली होइन, खोर्सानीहरू यो उत्पादन हुने त्यसमा पनि चलिरहेछ, त्यसलाई पनि हामी सपोर्ट गरिरहेछौँ। र अर्को चिज हामी फलफुलमा एभोकाडोमा गइरहेका छौँ, किबीमा गइरहेछौँ। यो आँप, लिची होइन, यस्तो चिजहरू चाहिँ के भने ती बिरुवा वितरण हामी वर्षै पछि गरिरहेछौँ। हामीले त अब अरू यो नगदे बालीमा अलिक बढी लाग्नुपर्छ, फलफुल खेतीमा लाग्नुपर्छ भनेर नेपाली सेनाको प्रधान सेनापतिसहित लगेर, रक्षा सचिवसहित हामीले चाहिँ के भने लगेर प्रत्येक घरमा कम्तीमा 5वटा चाहिँ के भने फलफुलका बिरुवा रोपौँ भन्ने अभियान चलाएर नेपाली सेनाका साथीहरूलाई नै खाल्लो खनाएर रोप्ने पनि अभियान सुरुवात गरायौँ र त्यही अनुसार बिरुवा वितरण सबै ठाउँ पुगेको छैन र पनि हामी चाहिँ के भने पुर्याउने प्रयत्न छौँ। र अहिले हामी नयाँ चिज भित्र्यौँ। हामीसँग भएको अलैँचीमा अलिकति समस्या देखा पर्यो। अलैँचीको विकल्पमा केही जान सक्छौँ कि भन्ने हिसाबले हामी अब तल्लो साइडतिर मरिचहरू लगाउने होइन, माथिल्लो साइडतिर सुकमेलहरू लगाउने, यो हिसाबले पनि हामी चाहिँ के भने जाँदैछौँ। र अहिले हामी के गर्दैछौँ भने कम्तीमा हाम्रो किचन छ नि, किचनमा चाहिने मरमसलाहरू जे हामी प्रयोग गरिरहेछौँ त्यो सबै हामी बाहिरबाट चाहिँ के भने आयात भइरहेछ। त्यसलाई कम्तीमा हामी चाहिँ के भने अब हाम्रा बारीमा, हाम्रा कोठेबारीमा त्यसलाई लगाउँ र किचनलाई आत्मनिर्भर बनाऊँ, अरू चिज त हामीसँग छँदैछ भन्ने अभियानमा पनि हामी लागेका छौँ। र बिस्तारै अब यो हामीसँग अर्को पनि छ, हामीसँग गाई पालकहरू थुप्रै हुनुहुन्छ। पकड क्षेत्रको हिसाबले हामीले केही क्षेत्रलाई गाई प्रवर्धन कार्यक्रम भनेर छुट्याएका छौँ, काहीँ किबी प्रवर्धन कार्यक्रम भनेर छुट्याएका छौँ, काहीँ बङ्गुर प्रवर्धन भनेर चाहिँ के छुट्याएका छौँ, काहीँ बाख्रा प्रवर्धन भनेर छुट्याएका छौँ। र यो पनि चाहिँ के भने हामीले नगरपालिका तर्फबाट दिन सक्ने सपोर्ट, अनि प्रदेश सरकारबाट चाहिँ के भने केही लानुपर्ने सपोर्ट, केन्द्र सरकारबाट लानुपर्ने सपोर्ट लगेर पनि त्यहाँ हामी गर्दैछौँ। र यसलाई चाहिँ के
त्यही त मेयर साहब, तपाईँले जति पनि प्रवर्धन गर्नु उत्पादन त भयो, तर बजार पाउँदैन नि त।
अब यस्तो छ, बजारलाई कहिले बजार अब हामी के गर्दैछौँ भने यो सालबाट हामीले भने जस्तो अहिले पनि विशेष अनुदानमा मैले मागिरहेको छु।
बजार प्रवर्धनलाई के गर्नु भएको छ?
हिजो पनि गएर चाहिँ के भने कुराकानी गरेर आएँ। कम्तीमै अरू कुरा नभए पनि हामी कृषि र शिक्षामा जाउँ। शिक्षामा हामीले केही सुरुवात गरेका छौँ, कृषिमा पनि केही सुरुवात गरेका छौँ। कृषिमा कलेक्सन सेन्टरहरू हामी चाहिँ के भने एउटा वार्डमा एउटा दुईवटा बनाउने मनसायमा छौँ र कलेक्सन सेन्टरको लागि हामीलाई सहयोग गरिदिनुहोस्। हाम्रा किसानहरूले उत्पादन गरेको 2 केजी 4 केजी त्यहाँ कलेक्सन गर्ने र अब त्यहाँबाट बाहिर लानका लागि अरू व्यापारीहरूसँग हामी जोडिदिएर हामी लान्छौँ। हामी अहिले धेरै उत्पादनहरू हाम्रो चाहिँ खास गरेर काउलीहरू, आलुहरू बङ्गलादेशसम्म पुगिरहेको छ होइन। कतिपय विदेश जाने सन्दर्भमा, बाहिर पठाउने सन्दर्भमा समस्या पनि भयो। हिजो लकडाउनले पनि, कोभिडको कारणले पनि हामीलाई धेरै समस्या भयो। भनेपछि नेपालकै बजारहरू खोजौँ भनेर हामी खोजिरहेछौँ।
अलैँचीकै निर्यातमा समस्या छ होइन, सुपारीकै निर्यातमा समस्या छ, रुद्राक्ष त्यहाँ उत्पादन हुन्छ त्यसकै समस्या छ होइन, त्यो पनि समस्या त्यहाँ देखिन्छ।
छ रुद्राक्ष हाम्रो अर्को क्षेत्र भनेको रुद्राक्षको पनि क्षेत्र हो।
त्यसलाई समाधान गर्न चाहिँ के गर्नुभएको छ?
बजार खोज्ने, बजार खोजेर बजारसम्म पुर्याउने, त्यहाँ लिङ्केज गरिदिने कुराहरू हो। खास गरेर पहिले उत्पादनमा गएर म चाहिँ के भने आफू निर्भर हुने। अब केही चिजहरू भने नि हामीलाई आवश्यक, हाम्रो नगरपालिकालाई आत्मनिर्भर बनाएर पनि बाहिर पठाउनु पर्ने चिजहरू अब बन्दाकोपी भयो, मटर कोसा भयो, रायोको साग भयो होइन, अब दुधहरू पनि हामीसँग चाहिँ प्रशस्त हुन्छ। यसलाई चाहिँ हामी बाहिर बजार पनि खोजेर कन्ट्याक्ट गरिरहेछौँ। र अर्को चिज चाहिँ के भने ती केही स्थानीय उत्पादनबाट हुनेलाई हामीले त्यहाँ चाहिँ के भने उद्योगहरू होइन पनि सुरुवात गर्ने भनेर त्यसलाई पनि सपोर्ट गरिरहेछौँ।
कतिपय रैथाने उत्पादनहरू छन् नि तपाईँ, तिनलाई पनि प्रवर्धन गर्नु जरुरी छ।
छन्। गर्छौँ। यो त हामीसँग के रहेछ भने हामीसँग जे हिजोको बिउ बिजन छ नि, यो बिउ बिजन मासेर हामीले नयाँ चिजलाई आएर चाहिँ के भने ल्याएर लगाउने भएको हुनाले पनि यो रोग व्याधिले अलि बढी समातेको हो। र हाम्रो उद्देश्य भनेको के भने पहिला भएका बाउबाजेदेखि चाहिँ के भने पहिले जस्तै कागती सबैका घरका चाहिँ के भने अगाडि एउटा कागतीको बोट अनिवार्य देखिन्थ्यो होइन, बिस्तारै गयो अमलाको बोट देखिन्थ्यो, हो यसलाई प्रवर्धन गरौँ, अम्बका बोट होइन यो देखिन्थ्यो, यसलाई पनि प्रवर्धन गरौँ र चाहिँ के भने त्यसैबाट हामीलाई चाहिँ सहज हुन्छ र यसलाई हामीले आफू आत्मनिर्भर हुँदै अब बाहिरका पठाउनका लागि चाहिँ के भने प्रयत्न गर्ने गरी हाम्रा कृषिका कार्यक्रमहरू पनि हामी अगाडि बढाइरहेका छौँ।
अमलाको बोट देखिन्थ्यो। अब तपाईँले धेरै पटक भनेको, हामीले पनि धेरै पटक सुन्दै आएको अर्थको कुरा, समृद्धिको यात्रामा नेपाल छ। अब अर्को समृद्धिको यात्रातर्फ उन्मुख गराउने नेपालको महत्त्वपूर्ण व्यवसाय भनेको पर्यटन व्यवसाय हो। महालक्ष्मी नगरपालिकामा हेर्न लायक तपाईँहरूले प्रवर्धन गर्नुपर्ने पर्यटकीय स्थलहरू कुन कुन हुन्?
हामीले हाम्रो माथि रानी पोखरी पटेक डाँडा भन्ने छ, त्यसलाई हामी बनाउँदैछौँ, बनायौँ। अहिले पर्यटकहरू आउन सुरुवात गर्नुभएको छ, सम्पन्न भएको छैन, सम्पन्न। अर्को हामीले बनझाक्री पार्क भनेर एउटा पार्क बनाएको छौँ, त्यो चाहिँ के भने अहिले थुप्रै पर्यटकहरू आउन सुरुवात गर्नुभएको छ।
त्यो बनझाक्री पार्कमा गएर पर्यटकहरूले के हेर्न सक्छन्? बाह्य वा स्थानीय पर्यटकहरूले के हेर्न सक्छन्?
अहिले हामीले त अब यस्तो छ, पार्कमा केही हामी अब हेर्न लायकका चिजहरू पनि राख्दैछौँ। लगभग त्यो बनझाक्री पार्क 3 करोडको हाराहारीमा बनेको छ। पहिले त हामीले जाने फाउन्डेसन बनाउने हो, अहिले फाउन्डेसनको काम हुँदैछ। उतापट्टि हामीसँग लेगुवा झर्ना छ, त्यही लेगुवा झर्नालाई बजेट पार्नु पर्यो भन्ने हिसाबले अहिले पुरेर होइन झर्ना एकदम महत्त्वपूर्ण राम्रो मलाई लाग्छ, त्यहाँ पुग्न सजिलो गरी पुग्न र त्यसलाई के व्यवस्थापन गर्न पाए नेपालको चाहिँ के भने 1 नम्बर 2 नम्बरमा आउने झर्ना हामीसँग छ।
लेकुवा झरना
अर्को हामीले चाहिँ के भने नेपाल सरकारकै अहिले भर्खर होइन पिकनिक स्पोटहरू बनाउने भन्ने हिसाबले त्यो केही बजेटहरू त्यहाँ पनि गएको छ। अरुण नदी हामीसँग तल चाहिँ के भने बगिराखेकै छ। हिजो पनि मैले चाहिँ के भने हाम्रो पर्यटनको सचिव सरसँग बसेर त्यहाँ बोटहरू सञ्चालन गर्ने र तल सप्तकोशीमा भएका ती साना पानी जहाजहरूलाई त्यहाँसम्म लानका लागि के गर्न सकिन्छ भनेर त्यो छलफल पनि गरिरहेको छु। हामीसँग जङ्गबहादुर राणाका पनि हजुरबाले सुरुवात गर्नुभएको मन्दिर छ, त्यसको चाहिँ के भने गुठी नै हामीसँग अहिले महालक्ष्मीको विद्यमान 5 र 6 नम्बर वार्डमा त्यसको चाहिँ के भने गुठी नै गुठी छ। अर्को धर्मदेवी नगरपालिकामा पनि त्यसैको गुठी छ भने पनि त्यो पनि एउटा ऐतिहासिक छ। उतापट्टि धर्मदेवी मन्दिर भन्ने छ 2 नम्बरमा, त्यसलाई पनि हामी बनाउँदैछौँ। हामीसँग माथि चाहिँ के भने घुमाउने छ, घुमाउने त्यसै चाहिँ के भने आकर्षक छ। त्यहाँ अर्को डाँडो छ, उता चानुवा साइडपट्टि डाँडा गाउँ साइडपट्टि हामीसँग थामडाँडा छ, त्यसलाई पनि हामी बनाउँदैछौँ। र हाम्रो कस्तो छ भन्नुहुन्छ भने एउटा सिद्धुवाबाट प्रवेश गर्ने होइन, तल चाहिँ लेगुवा अरुण नदीसम्म जाने एउटा पर्यटनको हबै बनाउने हामी त्यो हिसाबले त्यहाँ लागेका छौँ। भनिसकेपछि हामीसँग सङ्ग्रहालय बनाउँदैछौँ। अर्को हामी यतापट्टि म भन्दैछु, अर्को हाम्रो चाहिँ के छ भने तल चानुवा दमारबेसीबाट त्यो चाहिँ माथि चानुवा बजार हुँदै माथि डाँडा गाउँ हुँदै मुडे निक्लिन्छ, त्यसले 4 नम्बर 3 नम्बर समेट्छ।
के विषयको सङ्ग्रहालय बनाउँदै हुनुहुन्छ?
त्यो चाहिँ के भने बाटो पिच पनि हुँदैछ, त्यहाँ एउटा सङ्ग्रहालय हामी निर्माण गर्दैछौँ होइन। त्यो चाहिँ बहुवर्षीय टेन्डरमा लागि पनि सकेको छ। त्यहाँ पनि हामी एउटा चाहिँ के भने माथि हामी थामडाँडा बनाउँदैछौँ, त्यहाँ केही चाहिँ के भने पर्यटनसँग जोडेर त्यो पनि एउटा पर्यटनको हब बनाउने हिसाबमा हामी लागेका छौँ। अर्को माथि हामी चित्रे भन्छौँ, दारेगौडा भन्छौँ, त्यहाँबाट फेरि हामी चाहिँ तल झर्दै लेगुवा पनि आइपुग्छौँ तल अरुणको किनारमा, र यतापट्टि महालक्ष्मीको केन्द्र जितपुरमा पनि पुग्छौँ। ती बाटाहरू हामीले ग्राभेल गरिसकेका छौँ। त्यहाँ बिचमा पर्ने ठाउँहरू बनाउने गरी हामी पर्यटन भन्ने बित्तिकै हाम्रो बुझाइ के हुन्छ भने केही संरचना बनेको छ कि भनेर मात्रै बुझ्छौँ। हामीसँग त्यसै पनि हेर्न लायक छ। हाम्रो घुमाउने म भन्दैछु नि, त्यसै पनि हेर्न लायक छ। त्यो हामी त्यो चाहिँ के भने प्राकृतिक सौन्दर्य पनि भयो र त्यहाँका किसानहरूले जुन खालको चाहिँ के भने उत्साहजनक ढङ्गले आफूलाई त्यहाँ सामेल गर्नुभएको छ त्यो पनि एउटा हेर्न लायक छ।
प्राकृतिक सौन्दर्य,
हामी कृषि पर्यटनको त्यहाँ कुराकानी गर्छौँ त्यहाँ गएर। अलिक तल आएपछि हामीसँग लेगुवा झर्ना, पर्यटनको अलिक तल आएपछि हामीसँग लेगुवा झर्ना छ, धर्मदेवी मन्दिर छ, तल फेरि दोभान छ, त्यस्तै चाहिँ के भने ठाउँ त्यो सर गएर फेरि अरुणमै चाहिँ के भने जोडिन्छ।
पर्यटनको
भनिसकेपछि हाम्रा मेन हाइवेहरू जे जे भनेर हामीले चाहिँ परिकल्पना गरेर बनाउँदैछौँ, ती हाइवेसँग पर्ने बिचमा भएका चिजहरूलाई हामी जोडेर त्यो एउटा पर्यटनको एकैवटा त्यो क्षेत्रै पर्यटनको चाहिँ के अरे हब बनाउने गरी एकैचोटि सबै सम्पन्न हुँदैन, तर त्यो भिजन त्यो चाहिँ के भने उद्देश्यका साथ हामी हिँडेका छौँ र हामी बनाउँछौँ।
सम्भावनाहरू धेरै
हामीले चाहिँ के भने योजनाहरू बनाइरहेका छौँ। पर्याप्त रूपमा अघि मैले भने जस्तो पर्याप्त रूपमा अहिले सोचेका सबै कामहरू हामीले गर्न सकेका छैनौँ, तर हुँदैछन्, क्रमिक रूपमा हुँदैछन्, हामीले सन्तुष्टि गर्ने गरी हुँदैछन्।
क्रमिक रूपमा हुँदैछ। अब मेयर साहब,
फेरि
तपाईँले भन्दा नि जनताले सन्तुष्टि गर्ने।
जनताले पनि गरिदिन्छ नि।
अब अलिकति यो सबै नीतिको मूल नीति राजनीति, राष्ट्रिय राजनीतिले स्थानीय तहसम्म प्रभाव त अवश्य पर्छ। तपाईँ चुनाव लड्दा नेकपा एमाले भएर चुनाव लड्नु भएको थियो, तपाईँको पार्टी बिचमा नेकपा मात्रै रह्यो, अहिले फेरि नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र भनेर छुट्टियो। यो राजनीति प्रभावले तपाईँलाई काम गर्न सजिलो छ कि गाह्रो छ?
मलाई त्यस्तो काम गर्न साह्रै जटिल भयो भन्ने चाहिँ लाग्दैन, तर काहीँ न काहीँ त्यो प्रभाव चाहिँ देखिँदो रहेछ।
प्रभाव देखिन्छ। अहिलेको राष्ट्रिय राजनीतिलाई तपाईँले विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
खास गरेर हाम्रो पार्टीभित्रको कुरा, कम्युनिस्ट आन्दोलनभित्रको कुरा गर्ने हो भने त्यहाँ केही जटिलताहरू चाहिँ देखिएका छन् होइन। नेकपा एमाले जब हिजो अदालतको चाहिँ के भने फैसलापछि हामी एमाले पूर्व माओवादी केन्द्र माओवादी केन्द्र बन्यो, त्यसपछि पनि हाम्रो पार्टीभित्र केही चाहिँ के भने समस्याहरू देखिया छन् होइन।
दुई धार छ है, दुई धार छ।
धार त विभिन्न छन् र अहिले देखिएको चाहिँ के भने धार दुई धार देखिया छ। र यसलाई खास गरेर अब कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो भने हाम्रा शीर्ष नेताहरूले केही सोच्नुपर्छ होइन। सबै त्यो जुङ्गाको लडाइँले मात्रै हुन्न होइन,
यो दुई धार चाहिँ नदीका दुई किनार हुने देख्नुहुन्न?
सम्भावना बढेर गइरहेछ।
किन?
अहिलेको परिस्थिति, अहिलेको चाहिँ के भने माहौल हेर्दाखेरि र नेताहरूको बोली बचान, नेताहरूले चाहिँ के भने गर्ने एक्टिभिटी, अब किनभने तपाईँ नै दुईवटा चाहिँ के भने एउटै जिल्लामा एउटै पार्टीका दुईवटा कमिटी बने, एउटै टोलमा दुईवटा चाहिँ होइन,
दुईटा अध्यक्ष त पहिला थिए नि तपाईँको पार्टीमा त, केन्द्रीय अध्यक्ष दुईटा थिए पार्टी हुँदा होइन, नेकपा हुँदा दुईटा अध्यक्ष थिए, त्यही प्र्याक्टिस होला नि त अहिले।
नेकपा हुँदा थियो त्यसरी पनि होइन। त्यतिखेरको परिस्थिति भनेको दुईवटा पार्टी एकीकरण हुँदा होइन मान्छेको चाहिँ के भने त्यो मूल्यलाई पनि जोडेर त्यो समान हैसियत भ्यालुएट गर्नुपर्ने अवस्था रह्यो होइन।
भ्यालु एड गरियो।
त्यसले केही नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनलाई र स्थापित गर्नलाई सहयोग गर्छ कि भन्ने मनसायका साथ त्यो गर्नुभयो। त्यो एउटा इतिहास चाहिँ के भने बन्यो र पछि फेरि अहिले आइसकेपछि केही जटिलताहरू देखिएको छ, तर मिल्नपर्छ, नेताहरूले चाहिँ के भने हिम्मत गरेर मिलाउन सक्नुपर्छ।
एउटा जबरजस्त बहस के चलिरहेको छ भने यदि यो सरकार ढल्यो भने सङ्घीयता पनि जान्छ भन्ने मत एकातर्फ देखिएको छ, यसमा तपाईँ सहमत हुनुहुन्छ?
छैन, त्यो कुतर्क हो।
सम्भव छ?
संहिता खारेज हुँदैन। हामी यत्रो लडेर ल्याएको संहिता, यत्रो लडेर ल्याएको चाहिँ के भने गणतन्त्र अब नेपालमा चाहिँ के भने जान्छ भनेर हामीले परिकल्पना गर्न मिल्छ र चाहिँ के भने यस्तो बहस गर्न मिल्छ? मिल्दै मिल्दैन, यो गर्न पनि हुन्न होइन। प्राप्त भएको उपलब्धिहरूलाई त हामीले रक्षा गरेर जाने हो र नयाँ नयाँ ढङ्गले अरू के प्राप्त गर्न सकिन्छ त्यसमा लाग्ने हो। भएको चिज राम्रो चिजहरूलाई त के भने मेट्नु हुन्न, त्यो चाहिँ के भने सम्भावना छैन नै भन्छु म।
हुन्छ मेयर साहब, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। जानकारी दिनुभयो, धनकुटादेखि राजधानीसम्म विकास लिन आउनु भएको छ, जनतालाई खुसी पार्नुहोस्। समृद्धिको यात्रामा धनकुटाको महालक्ष्मी नगरपालिका सधैँ लागिरहोस्। यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
दर्शकहरू, आजको संस्करणमा हामीले धनकुटा जिल्लामा रहेको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालसँग उहाँले आफ्नो नगरमा गर्नुभएको विकास, भौतिक पूर्वाधार र जनताले आशा र अपेक्षा गरेको करिब करिब उहाँले अहिले हामीसँग छलफल गर्दा 75% हाराहारीमा पुरा गरेको जानकारी दिनुभएको छ। यो सँगसँगै मुलुकको राष्ट्रिय राजनीति र यो राजनीतिले तल्लो तहसम्म अर्थात् स्थानीय तहसम्म पार्ने प्रभावको बारेमा संक्षिप्त विश्लेषण गरिदिनु भयो। यसको लागि मेयर साहबलाई धन्यवाद दिँदै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।